दर्शकवृन्द, आकाशलाई बीच बाटोमा वडा अध्यक्षले मार्न खोज्दा वडा अध्यक्षलाई धोका दिएर आकाश त्यहाँबाट गायब हुन सफल भएका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज म तपाईहरूका माझ नारी सिरियलमा नयाँ आउने भागमा के होला भन्ने विषयलाई लिएर चर्चा गर्न गइरहेकी छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आकाशले पालिकाको बजेट लिएर घर आउँदा उनलाई बीच बाटोमा वडा अध्यक्ष आएर मार्न खोज्दा आकाश त्यहाँबाट गायब भएका थिए। अचानक आकाश गायब भएपछि उनी देवीलाई हातपात गर्न गएका थिए। देवी घाँस काटिरहेको बेला देवीमाथि त्यस्तो व्यवहार हुँदा त्यहाँ देवी प्रकट भई देवीलाई बचाएकी थिइन्। दर्शकवृन्द, आफ्नी दिदीको सम्पत्ति पाउनका लागि कालिकाकी बहिनीले चाहिँ देवीसँग माफी मागेको एक्टिङ गरिरहेकी छिन् भने साँझपख खाना खाएर आकाशको परिवार सुतेको बेला केही चोरहरू आएर आकाशको परिवारलाई बाँधेर राखेका छन्। दर्शकवृन्द, के ती चोर व्यक्तिहरू वडा अध्यक्ष र उनका साथीहरू होलान् त? कि त ती कालिकाकी बहिनीको षड्यन्त्र हुन सक्छ? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनु होला। यो यति नै रहेको छ। भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि हस्त धन्यवाद।